नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा
पाथिभरा क्षेत्र फेरि तनावग्रस्त, नो केबल कार पक्षधर र प्रहरी बीच झडप, सुरक्षाकर्मी सहित 12 जना घाइते, केबल कार निर्माणस्थलमा कोण सभा गर्दा अश्रु ग्यास प्रहार।
अमेरिकाले दिएको सहयोगमा भ्रष्टाचार गर्नेको छानबिन गर्न माग, परराष्ट्र मन्त्री राणा स्वदेश फिर्ता, कंग्रेस सभापति देउबाको भारत भ्रमण अन्तिममा स्थगित।
4 महिनाभित्र 8 वर्ष नागेका मुद्दा शून्यमा झार्ने प्रधान न्यायाधीशको लक्ष्य, छविलाल जोशीको पुनरावेदनलाई लगाउमा राख्न उच्च अदालतको आदेश।
एमसीसी परियोजनाबाट अमेरिका सधैँका लागि पछि हट्ने सम्भावना आफूहरूले नदेखेको विज्ञहरूको भनाई।
मेरो विचारमा यो अल्पकालीन हो।
अमेरिकी प्रेसिडेन्टले यो फन्डिङ चाहिँ रोक्छन् भन्ने मलाई लाग्दैन।
युएईमा घरेलु महिला श्रमिकलाई पुनः पठाउने तयारी सरकारले गरिरहँदा के कुरामा ध्यान दिन आवश्यक छ?
कुनै बेला उहाँलाई समस्या भयो भने एम्बेसीले मात्र होइन, अरू कनेक्सनको फोकल पोइन्टहरू पनि तोकिन पर्यो।
श्रम विज्ञ गणेश गुरुङ र युक्रेनका राष्ट्रपतिसँग भेट्नका लागि अमेरिकी दूत किएभमा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। गाजामा बन्धक बनाएर लगिएका 4 जना इजरायलीको शव बोकेका कफिन तिनको औपचारिक पहिचान तथा मृत्युको कारण थाहा पाउनका निम्ति तेल अभिव स्थित फरेन्सिक केन्द्रमा पुर्याइएका छन्। ती शव एक आमा, उनका दुई सन्तान र एक वृद्ध शान्ति अभियानकर्मीको रहेको ठानिएको छ। हमासले ती शवलाई गाजा युद्धविराम सहमति अन्तर्गत बुझाएको थियो। जेरुसलेमबाट संवाददाता सेबास्टियन असर भन्छन्,
When the coffins were later passed to the Israeli
ती कफिनलाई इजरायली डिफेन्स फोर्सलाई बुझाउने क्रममा इजरायली सेनाका मुख्य रब्बाईले प्रार्थना गरेका थिए। ती शवलाई तेल अभिव लैजाँदा बाटोमा चिसो मौसम र ठूलो वर्षाका बीच इजरायलीहरू उपस्थित थिए। संवाददाता सेबास्टियन असरको भनाई। युरोपेली युनियनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की स्वच्छ, स्वतन्त्र र प्रजातान्त्रिक चुनावबाट निर्वाचित भएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले उनलाई निरङ्कुश भनेर दिएको संज्ञाको प्रतिवाद गरेको छ। ईयूका एकजना प्रवक्ताले युक्रेन एक प्रजातन्त्र भएको तर पुटिनको रुस त्यस्तो नभएको बताए। यसबीच युक्रेनी सैन्य खुफिया निकायका प्रमुखले यसै वर्षको अन्त्यसम्ममा युक्रेन र रुसबीच युद्धविराम भइसक्ने आधारहरू बनेको बताएका छन्। विश्वका 20 शीर्ष अर्थतन्त्र भएका मुलुकहरूका विदेश मन्त्रीहरू दुई दिने G20 सम्मेलनका निम्ति दक्षिण अफ्रिकामा भेला भएका छन्, तर अमेरिकाले उक्त सम्मेलन बहिष्कार गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सम्मेलनको विविधता, समता र समावेशिता सम्बन्धी पूर्व निर्धारित एजेन्डा आफूले अस्वीकार गरेको बताएका छन्। दक्षिण अफ्रिकाले ल्याएको जग्गा विनियोजन सम्बन्धी नयाँ कानूनका कारण ट्रम्प प्रशासनले हालै उसलाई दिने सहयोग रोक्का गरेको थियो। राष्ट्रपति सिरिल रामापोसा भन्छन्, उनी नयाँ कानून मार्फत विगतका अन्याय सच्याउन चाहन्छन्। तर ट्रम्प अनि उनका दक्षिण अफ्रिकामा जन्मिएका निकट सहयोगी इलोन मस्कले चाहिँ त्यो कानून श्वेत कृषकहरूका निम्ति भेदभावपूर्ण भएको बताएका छन्। भारतको असममा कोइला खानीमा फँसेका 5 जनाको शव 44 दिनपछि भेटिएको छ। गत जनवरी 6 मा एउटा कोइला खानीमा थुनिएकाहरूमध्ये 5 जनाको शव बिहिबार भेटिएको छ। उक्त दिन ऱ्याट होल भनिने साँगुरो खानीमा पानी पसेपछि कामदारहरू थुनिएका थिए। तीमध्ये नेपाली नागरिक सहित केहीको जीवितै उद्धार भएको थियो। अन्य 4 जनाको शव घटनाको एक साताभित्रै भेटिएको थियो भने 5 जना हराइरहेका थिए। भारतमा दिल्लीको नयाँ मुख्यमन्त्रीको रूपमा भारतीय जनता पार्टी बीजेपीकी नेता रेखा गुप्ताले शपथ लिएकी छन्। बीजेपीको तर्फबाट उनी 2.5 दशक यता त्यहाँको पहिलो मुख्यमन्त्री बनेकी हुन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित समारोहमा शपथ लिएकी छन्। यो महिनाको सुरुमा भएको चुनावमा बीजेपीले आम आदमी पार्टीको अघिल्लो सरकार नेतृत्व गरेको दललाई सहजै जितेको थियो। र क्यानाडाको टोरन्टोमा सोमबार विमानस्थलमा पल्टिएको विमानका प्रत्येक यात्रुलाई डेल्टा एयरलाइन्सले $30,000 को क्षतिपूर्ति दिने प्रस्ताव गरेको छ। सो घटनामा सबै 80 जना यात्रु तथा चालक दलका सदस्य जोगिएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब माग्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा उहाँले नेपालमा संघीयताको नाममा आएको रकम अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भन्दा अमेरिकामा बस्ने नेपालीको शिर झुकेको भन्दै यसबारे छानबिन गरी कारवाही गर्नुपर्ने माग गर्नुभएको हो। नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना विदेशी रकम भित्रिएको हो होइन, गभर्नरलाई समिति बैठकमा बोलाएर रिपोर्ट माग्नुपर्ने उहाँको भनाइ छ।
यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
प्रवक्ता शाहीले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग्य गर्दै अमेरिकाले चिलिम देखाएपछि उनीहरू देशै छोडेर भाग्नुपर्ने अवस्थामा पुगेको बताउनुभयो। अर्थ समितिमा भन्सार ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो, तर शाहीले कार्यसूचीभन्दा बाहिरको विषय उठाएपछि बैठकमा सत्तापक्षका सांसदले विरोध जनाए। सरकारको नेतृत्व गरिरहेको एमाले सांसद सूर्यबहादुर थापाले सांसद शाहीले तोकिएको विषयभन्दा बाहिर गएर बोलेको भन्दै आपत्ति जनाउनु भएको हो। समितिमा तोकिएको विषयभन्दा बाहिर गएर छलफल गर्न रोक लगाउन समेत उहाँले माग गर्नुभयो।
विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्नुहुन्न।
नेपालमा एमसीसीबाट खास गरी सडक र ऊर्जातर्फका योजनाहरू अघि बढिरहेका थिए। नेपाल र एमसीसी बीच 74 सालमा सम्झौता भए पनि दलहरूबीचको विवादले 5 वर्षपछि मात्रै परियोजना कार्यान्वयनको प्रक्रियामा गएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटीदेखि बुटोल हुँदै गोरखपुरसम्म 400 केबी क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको छ। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत राखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सहयोगका दुई ठूला सहायता रोकेपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्यलमा परेको छ। युएसएआईडीको मात्र होइन, एमसीसी परियोजनाको रकम समेत रोकिँदा नेपालमा ती परियोजना ठप्प भएका छन्। एमसीए नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण परियोजना र सडक मर्मत आयोजनाको भविष्य के हुने भन्ने अन्यल बढेको छ।
अन्तर्राष्ट्रिय कानूनका जानकार गोविन्द बन्दी अमेरिकाले रोकेको एमसीसी अल्पकालीन हुन सक्ने बताउँछन्।
अमेरिकी अनुदानलाई चाहिँ रिभ्यू गर्ने क्रममा अमेरिकी प्रेसिडेन्टले रोकेको भए तापनि त्यो अमेरिकी प्रेसिडेन्टले यो फन्डिङ चाहिँ रोक्छन् भन्ने मलाई लाग्दैन र त्यसरी यो रोक्यो भने त्यसले चाहिँ पार्ने धेरै ठुलो प्रभाव हुन्छ। तर अब डोनाल्ड ट्रम्पको अहिलेको काम गराइ हेर्दाखेरि फेरि नगर्लान् भन्न सकिँदैन।
लामो समय अर्थ मन्त्रालयमा रहेर काम गरेका रामेश्वर खनाल पनि ट्रम्पको एमसीसी निलम्बनको आदेश अल्पकालीन भएको बुझाइराख्छन्।
मेरो विचारमा यो अल्पकालीन हो। अमेरिकी सरकारले सम्पूर्ण सहायताको पुनरावलोकन गर्ने क्रममा सम्भवतः यो पनि केही समयको निमित्त एउटा निलम्बन जस्तो क्रियाकलापहरू रोक्ने एउटा आएको जस्तो लाग्छ।
बीबीसीको जिज्ञासामा काठमाडौँ स्थित अमेरिकी दूतावासले परिपालनको हिस्सा स्वरूप राष्ट्रपति ट्रम्पद्वारा 2081 साल माघ 7 गते जारी कार्यकारी आदेश बमोजिम भुक्तानी लगायत एमसीसीसँग सम्बन्धित गतिविधिहरू अस्थायी रूपमा रोकिएको र समीक्षाको क्रममा रहेको जनाएको छ। अफिस अफ म्यानेजमेन्ट एन्ड बजेटसँगको परामर्शमा जिम्मेवार निकायका प्रमुखले प्रत्येक वैदेशिक सहायताका कार्यक्रमलाई निरन्तरता गर्ने, परिमार्जन गर्ने वा बन्द गर्ने भन्नेबारे समीक्षाको सिफारिसका आधारमा अनि विदेश मन्त्रीको सहमतिमा 90 दिनभित्र निर्णय गरिने उक्त कार्यकारी आदेशमा उल्लेख छ। पूर्व सचिव खनालका अनुसार नेपालमा एमसीसीबाट हुने खर्च विवरणको लेखा परीक्षण नेपालको महालेखा परीक्षकबाट समेत हुने भएका कारण यसमार्फत भएका खर्च दुरुपयोग हुने सम्भावना कम छ। अमेरिकी संसदबाट स्थापना भएको र नेपालको संसदबाट अनुमोदन समेत भइसकेको भए पनि अमेरिकाले चाहेको अवस्थामा एकतर्फी रूपमै पनि एमसीसी फिर्ता लैजान सक्ने प्रावधान उक्त सम्झौतामा रहेको जानकारहरू बताउँछन्। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले एमसीसी स्थगन भएको बारे मन्त्रालयले अमेरिकी पक्षलाई कुनै पनि पत्र नलेखेको बताए। सम्झौताको शर्त अनुसार परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षभित्र एमसीसी अन्तर्गतका आयोजना सम्पन्न नभए त्यस अन्तर्गत प्रतिबद्धता जनाइएको बाँकी रकम आउन बन्द हुन्छ र बचेको सहायता रकम फिर्ता जान्छ। त्यसैले नेपाललाई यस अन्तर्गत रहेका आयोजनाहरू सन् 2028 को अगस्तभित्र पूरा गर्नुपर्ने समयसीमा छ। परियोजनाको समयसीमाको दबाव र कार्यान्वयन प्रगतिमा देखिएको सुस्तताबीच 90 दिन एमसीसी स्थगन हुँदा कैयौं आयोजनाहरूमा काम रोकिएको एमसीए नेपालका अधिकारीहरू बताउँछन्।
यस्तै विद्युतीय व्यापार ई-कमर्स विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अनलाइनबाट हुने सेवा र वस्तुको व्यापारलाई व्यवस्थित गर्ने कानुनी व्यवस्था गर्न सरकारले विधेयक अघि बढाएको थियो। हालसम्म अनलाइनबाट हुने खरिद बिक्रीलाई व्यवस्थित गर्ने कानुनको अभाव रहेको थियो। विधेयक पारित भएसँगै अबदेखि अनलाइनबाट हुने व्यापार गर्न चाहने प्लेटफर्म दर्ता हुनुपर्नेछ। तर प्रतिनिधि सभाले लघु उद्यमी र सो सरहका घरेलु उद्योगहरूले भने अन्य विद्युतीय प्लेटफर्म प्रयोग गरी व्यापार गर्न भने खुल्ला गरिदिएको छ। फेसबुक, इन्स्टाग्राम लगायतका घरेलु सामान बेचबिखन गर्दै आएकाहरूलाई दर्ता गर्नुपर्ने प्रावधानले झन्झट थप्ने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। नयाँ कानुनले विद्युतीय प्लेटफर्महरूले विद्युतीय व्यापार गर्ने वस्तु सेवाको अन्तिम मूल्य, ढुवानी शुल्क, समय, ग्यारेन्टी वा वारेन्टी भए नभएको खुलाउनु पर्नेछ। प्रतिनिधि सभाले कुनै पनि व्यवसायी वा व्यवसायीको तर्फबाट ढुवानीकर्तालाई पैसा तिरेको अवस्थामा पनि व्यवसायीले भुक्तानी पाएको मानिने व्यवस्था गरेको छ। यसअघि विधेयकले सिधै व्यापारीसँग कारोबार हुने अवस्थामा मात्र परिकल्पना गरेको थियो। विधेयकले अनलाइनबाट कारोबार गर्ने विक्रेताको दायित्वको समेत व्यवस्था गरेको छ। विक्रेताले दावी गरेको गुणस्तर र ग्यारेन्टीहरू प्रदान नगरे सजायको प्रावधान विधेयकमा छ। त्यस्तै अनलाइनबाट विक्रेताले फेक रेटिङ गर्न नमिल्ने कानुन बमोजिम दर्ता भएका विवरणहरू मध्यस्थ व्यवसायीलाई उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। यदि कुनै वस्तु वा सेवा अनलाइनको डिस्प्लेमा राखिए बमोजिम वा मन्जुरी अनुसार नभएको अवस्था ढिला गरी त्यस्तो वस्तु वा सेवाको हस्तान्तरण भएको विक्रेताले फिर्ता गर्न सक्ने प्रावधान गरिएको छ। साथै अनलाइन प्लेटफर्महरूले यसरी फिर्ता गर्दा रकम पनि फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था गरिएको हो। यदि विक्रेताले आफ्नो दायित्व पुरा नगरे 6 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 5 लाखसम्म जरिवानाको पनि प्रावधान गरिएको छ। यता दाङस्थित नेपाल संस्कृत विश्वविद्यालयको 910 बिघा जग्गा अतिक्रमणमा परेको जग्गा खोजबिन समितिले निष्कर्ष निकालेको छ। विश्वविद्यालयको जग्गा खोजबिन समितिले मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक शेखर प्रसाद पौडेलले विश्वविद्यालयको विद्यमान जग्गाको उपयोग, अतिक्रमणको अवस्था र अतिक्रमण हटाउन चालिनुपर्ने कदमको विषयमा सुझावसहितको प्रतिवेदन कुलपति समेत रहेका प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको बताएका छन्। दाङ देउखुरी क्षेत्रमा रहेको 1336 बिघा मध्ये 910 बिघामा अतिक्रमण भएको पाइएको संयोजक पौडेलले बताएका छन्। अतिक्रमण जग्गाबाट 2059 सालदेखि विश्वविद्यालयले कुनै आम्दानी प्राप्त नगरेको उनको भनाइ छ। समितिले दाङमा विश्वविद्यालयको 1662 बिघा जग्गा रहेको समेत उल्लेख गरेको छ। विश्वविद्यालयको 200 बिघा जमिन राप्ती नदीले कटान गरेको पाइएको समितिले जनाएको छ। संयोजक पौडेलले जग्गालाई उपयोगमा ल्याउन लिजमा दिने सकिने, अतिक्रमण हटाउन सरकार र राजनीतिक दलको सहयोग आवश्यक हुने सुझाव पनि दिनुभएको छ।